नमस्कार, म छेवाङ थेन्डुप लेप्चा है, एक्स काउन्सिलर है। हिजो मात्रै हाम्रो पार्टीले है म्युनिसिपालिटी इलेक्सनको है टिकट डिक्लेयर गर्नुभयो र मैले टिकट है पाउनमा असफल भएँ। यसमा मलाई केही मनदुख छैन र किनकि अब यो पार्टीको निर्णय भएकोले गर्दा मैले पार्टीको निर्णयलाई, हाम्रो पार्टी अध्यक्ष महोदयको निर्णयलाई मैले शिरोपर गर्नुपर्ने हुन्छ र मलाई केही दुख मन छैन। र यति भन्दै है, र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, पार्टी अध्यक्ष महोदयको जुन चाहिँ उहाँले हामीलाई मिसन दिनुभएको छ, मिसन 2029 है, 32मा 32, र अब जेनरल इलेक्सन आउन खालि 2 साल मात्रै बाँकी छ। त्यसले गर्दा हामी पार्टीमा एकदमै तपाईँको लागि पर्नुपर्नेछ, पार्टीलाई फेरि जिताउनु पर्नेछ, सिएम साहबको हात बलियो बनाउनु पर्नेछ भन्न चाहन्छु। र मलाई केही दुख मन भएको छैन। र जति पनि 2021मा पनि सिएम साहबले हामीलाई टिकट दिनुभएको थियो, म सिएम साहबलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो क्षेत्र विधायक ढुङ्गेल साहबलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो अति प्रिय, मेरो अति आदरणीय मेरो आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू, जसले पनि मलाई यो 5 वर्षको कार्यकालमा यति सजिलैसँग है, यति राम्रोसँग हामीले काम गऱ्यौँ। र अहिलेसम्मको हिस्ट्रीमा है, तादोङको जुन चाहिँ 2024को इलेक्सनमा यति डरलाग्दो मार्जिनले हामीले पार्टीलाई जितायौँ, त्यसको लागि फेरि म सबै हाम्रो 17 वार्डको अति आदरणीय जनतालाई म धन्यवाद दिन चाहन्छु। र यदि मेरोबाट है, मेरो कार्यकालमा केही भुल त्रुटि हुन गएमा त्यसको लागि म एकदमै क्षमा माग्न चाहन्छु। र यति भन्दै है, हजुरको समक्ष म तपाईँको जहिले अब मैले काउन्सिलर त मैले टिकट त पाइनँ, तर पनि म तपाईँहरूको साथमै छु, जनताको साथमै छु, किनकि पार्टी छ, हाम्रो एसकेएम पार्टी छ, सिएम साहब हुनुहुन्छ, अन्त त्यसले गर्दा पार्टीलाई दह्रो बनाउनु पर्नेछ। हजुर रहल काम जति छ हामी गर्नेछौँ है। र यति भन्दै जय एसकेएम, जय पिएस गोले।